800 रुपियाँ टोटल।
800। हस् हस्। इन्टु 165, पेट्रोल 600को खाएछ होइन, प्लस यसले आज फसायो नि त्यहाँ मलाई दुई प्लेट भने तैँले दुई प्लेट पो ल्याएर दिन्छ त है। अनि 240 त आठ कस्तो प्यासेन्जर। अझ फर्स्ट टाइम होला यसरी प्यासेन्जर उठाएको त, आज फर्स्ट टाइम होला यसरी प्यासेन्जर उठाएको भने। ठिकै हो। तपाईँले नि बाइक नम्बर अर्कै हो भन्दाखेरि मैले नि हो भने नि त।
मैले भनेको नि तपाईँलाई।
होइन नि, यस्तो हो
पनि छुट्टै रहेछ त भने हजुर हजुर भन्नुभयो।
मेरो बाइक नम्बर नै अर्कै थियो के, 1903 वाला थियो, अनि यो बाइक अर्को हो के, अनि मैले नि हो भन्ने। Hello, welcome back to my new day new vlog. So त्यही हो, आज म तपाईँहरूलाई मेरो पठाओ अनि इनड्राइभ मात्रै हो, पठाओ चाहिँ होइन, याङ स्याङ के होइन, इनड्राइभ भ्लगमा फेरि पनि स्वागत छ। सो त्यही हो, आज चाहिँ कहाँ जङ्गलबाट सुरु गरेँ होला जस्तो लागेर होला तपाईँहरूलाई होइन। सो त्यही हो, अनि आज चाहिँ मैले यता माथि झन् आज त नगरकोट भ्यू टावरभन्दा उतापट्टिबाट पऱ्यो क्या प्यासेन्जर चाहिँ। सो त्यही हो, अनि नगरकोट कस्तो देखिन्छ भनेर आज तपाईँहरूलाई बिहान बिहानै देखाउन पाइयो। अहिले चाहिँ लगभग 10 बज्न 20 मिनट बाँकी छ भनौँ न। मैले त अघि भर्खर टाइम हेरेँ होइन। सो त्यही हो, अनि पुरै जङ्गलको बाटो छ यता चाहिँ। अब सिङ्गल आउनुहुन्छ भने चाहिँ दिउँसोतिरलाई चाहिँ ठिकै हो, अब बेलुका बेलाखेरि चाहिँ सिङ्गल चाहिँ नहिँड्नु होला भन्न चाहन्छु, भनौँ न अलिकति रिस्क हुनसक्छ नि त। सो त्यही हो, अनि म तपाईँहरूलाई माथि पुगेर अब भ्यू कस्तो देखिन्छ त देखाइ नै हाल्नेछु होइन। अहिले त दामी भ्यू देखिरहेको होला, बिहान बिहान दामी देखिरहेको छ देख्नु त। सो त्यही हो, आज के बार, आज मन्डे हो क्या अरे, स्याटरडे भएर त डेन्जर प्याक हुन्थ्यो यो बाटोहरू होइन। आज मन्डे भएर चाहिँ त्यति मान्छेहरू खासै हिँड्दैनन्। सो त्यही हो, अनि माथितिर पुगेपछि म तपाईँहरूलाई अपडेट त अब अरू अपडेट त गराइ नै हाल्नेछु है। सो त्यही हो, म चाहिँ नगरकोट भ्यू टावर यहीँ पछाडि हल्का पछाडि पर्छ होइन। त्यहाँबाट चाहिँ तपाईँको माथितिर आएपछि यहाँबाट चाहिँ ओह्रालो लाग्नुपर्ने हुन्छ यता माथितिर उता जानलाई चाहिँ। सो त्यही हो, नगरकोट भ्यू टावर मैले नाघिसकेँ होइन, यहाँबाट चाहिँ ओह्रालो ओह्रालो छ, तपाईँहरूलाई यसो भ्यू देखाइदिन हुन्थ्यो है। दामी बादल आइरहेको छ लाग्न त, नभए यहाँबाट मस्त हिमालहरू पनि डेन्जर भ्यू हेर्न पाइन्थ्यो क्या। सो त्यही हो, अनि सकेसम्म जस्तो छ म त्यस्तो चाहिँ देखाउन ट्राई नै गर्नेछु तपाईँहरूलाई होइन। अनि पठाऊ ओइ फ्री बज्याङ हो ल, मैले त सर्प होला भन्ने ठानेर थेत कस्तो चिसो छ कि हेर्नु न यहाँतिर त। अनि तपाईँको त्यो जाडो महिनामा त हिँड्नै सक्दैन होला कि, तपाईँको हिउँ नभए नि होइन, समथिङ त्यस्तै चिप्लिन्छ कि यो बाटो चाहिँ डेन्जर चिप्लिन्छ क्या। आमामामा हेर्नु न, घाम लागेको ठाउँतिर चाहिँ सुकिसक्यो, घाम नलागेको ठाउँतिर चाहिँ हुन्छ कि। यतातिर आर्मी क्याम्प पनि बवाल बवाल छ फेरि होइन। सो त्यही हो, ऊ त्यहाँ यस्तो बवाल हिउँ देखिन्थ्यो, हिमाल देखिन्थ्यो कि है, आज टन्नै बादल लगाएर आएर चाहिँ यार। जे होस् जस्तो छ त्यसैमा मजा गर्नु होला होइन। अनि अब अरू के भन्नु छ र, यहाँबाट यस्तो दामी देखिन्छ देखिन त, उफ पड्किरहेको छ हौ आर्मीहरूलाई ब्याङ ब्याङ। उफ बाफ्रे बाफ्रे यार, ट्रेनिङ यता आर्मी क्याम्प हो नि त। सो त्यही हो, अनि अब के कस्तो लाग्छ, बाटो चिप्लिने छ बिस्तारै हो, देख्नुभयो त यता डेन्जर बाटो चिप्लिन्छ क्या। यो अहिले त घाम लागेर मात्रै सुकेको, ए भनौँ न यो सुक्खा जस्तो देखिरहेको, नभए त यस्तो चिप्लिन्छ त्यहाँ माथि जस्तो त्यस्तै हुन्छ कि यहाँको बाटो। अनि त्यही भएर चाहिँ डर लाग्छ कि मलाई झन्। मेरो यो भिडियो तपाईँहरूलाई कतिचोटि भन्नु है, डेन्जर चिप्लिन्छ क्या। यतातिर नि के बनाउला, रिसोर्ट बनाउला जस्तो छ है, पहिला त यस्तो थिएन, अहिले त फेरि डेन्जर क्या। हेर्नु न दामी देखिरहनु भयो होला है उतातिरको भ्यूहरू चाहिँ। अरू भनेको त्यस्तै हो, खोइ जहाँ पनि छ्या छ्या गर्छ यार, यता केही छैन हेर्नु है, खोइ जहाँ पनि छेकिन्छ यार। You can C होइन, उता काठमाडौँ चाहिँ पुरै त्यही है, काठमाडौँ फेरि you can C होइन। सो त्यही हो, म चाहिँ अब तपाईँहरूलाई आजलाई चाहिँ पठाओ भ्लगमा चाहिँ पुरै देखाउन चाहिँ ट्राई गर्दिनँ, किनभने अब पठाओ भ्लगै यत्तिकै आफै लामो भइरहेछ नि त। सो त्यही हो, अनि पछि देखाउँला कुनै दिन होइन। अनि मेरो चाहिँ प्यासेन्जर वेट गरेर होला, 7 किलोमिटर लिन जानुपर्ने थियो क्या। सो अब जानु परिहाल्यो होइन। म चाहिँ तलतिर झरायो भने त्यही 7-10 किलोमिटरबाट चाहिँ प्यासेन्जर पाउँथेँ। अब किन होइन किर्तिपुरसम्म जाने हो भनेर चाहिँ मैले लिएर हिँडेँ हो। अस्ति नै पनि मैले यहीँतिरबाट लगाएँ जस्तो लागेको थियो एकजना प्यासेन्जर अलिक अगाडिबाट है। आज चाहिँ यो the at the end of the universe यहीँबाट हो आज चाहिँ है।
मान्छे पो कता छ? फोन सोन के लगाइरहेको छैन फेरि, म्यासेज पनि हेरिरहेको छैन क्या। खोइ के गर्ने होला यार, आइपुगिसकेँ म चाहिँ होइन। अब के गर्ने यार, टेन्सन हुने भयो नि त, टेन्सन हुने भयो, टेन्सन गयो गयो यार, बल्ल बल्ल। सेट। हजुर म ठ्याक्कै यो युनिभर्स होटल अगाडि छु। ओके गिभ मी के, गिभ मी सम टाइम भन्नु लाग्यो क्या। ऊ त्यही हो क्या, नेपाली नै जस्तो छ यो चाहिँ। हुन त मलाई फेरि 81वटा राइड पुऱ्याउनु पर्छ, यो चाहिँ क्यान्सलै गर्न लाउँछ, यत्रो कहाँ पुग्छ त होइन। यो चाहिँ क्यान्सलै गरेर बोक्न लाउनु पर्ला जस्तो छ होइन। ए कहाँ गुगलतिर गएर फेरि म्यापमा जानुपर्ने छ। पुग्नु पर्ने चाहिँ कहाँ हो तपाईँ?
लगन खेल्थ्यो बस जाने।
पख्नु भन्नु ल म यो अर्को चाहिँ म उहाँलाई पिकअप गर्न लाउँछु,
हेलो, हजुर, म त आउनु भयो क्यान्सल गरिदिनु त सरी दाइ। हुन्छ हुन्छ।
एकछिन त्यहीँ वेट गर्नु भन्नु न।
ला।
के भन्नुभयो? अनि मैले सबी लिम्बू हो भन्दाखेरि हो भन्नुभयो भने तपाईँले।
मैले सुनेँ। सरी दाइ, सरी।
होइन मलाई त केही छैन, उता चाहिँ यताको प्यासेन्जरले फोनै उठाइरहेको छैन त। अनि मेरो प्यासेन्जरले त फोनै उठाइरहेको छैन त।
हजुर।
होइन मैले त यसो फोटो हेर्दा तपाईँ जस्तो लाग्यो अनि सबी लिम्बू हो भन्दा नि हो भने जस्तो लाग्यो नि। खतम हो अरे, खतम, मिस्टेक भयो, मिस्टेक। लगनखेल बस पार्कमै हो,
हजुर।
लगनखेल बस पार्कमै हो।
हजुर।
कस्तो प्यासेन्जर, अझ फर्स्ट टाइम होला यसरी प्यासेन्जर उठाएको त,
सुनेन।
आज फर्स्ट टाइम होला यसरी प्यासेन्जर उठाएको भने।
मेरो पनि, मेरो पनि।
ठिकै हो। तपाईँले नि बाइक नम्बर अर्कै हो भन्दाखेरि मैले नि हो भने नि त।
मैले भनेको नि तपाईँलाई पनि छुट्टै रहेछ त भने अनि हजुर हजुर भन्नुभयो।
होइन नि यस्तो हो, मेरो बाइक नम्बर नै अर्कै थियो के, 1903 वाला थियो, अनि यो बाइक अर्को हो के, अनि मैले नि हो भन्ने। ल त्यो राइडरले चाहिँ के भन्यो होला यार, छ्या बिजोग भयो बिचराको।
नमो बुद्ध पनि आइपुग्यो आज। यही हो। इन्जिन त फुट्यो होला यार मेरो आज, यस्तो कुदायो।
लिनु दाइ।
चेन्ज छैन तपाईँसँग?
कति भएको थियो?
525।
525। 800 रुपियाँ कटाउनु।
800।
हजुर, 800 लिनुहोस्, धन्यवाद।
हस् हस्, 500कोमा 800।
आमा कपाल
जाउँ जाउँ, कपाल काटेर जानुपर्छ मेरो तल शङ्खमा।
म त गएको म त हिँडिहाल्ने हो, कुदिहाल्ने हो म त, काटिहाल्ने कहाँ बस्नु
कहाँ हिँड्ने? किन आइज नि त तल आइज। काटे नि काट, नकाटे नि नकाट होइन। सो त्यही हो, आजको राइड कम्प्लिट भइसकेको छ गाइजहरू रे के। अनि आजको चाहिँ म तपाईँहरूलाई इन्कम देखाउँछु ल। अघि नै मैले देखाइरहेको थिएँ होइन, बन्द गरिदिनु यो, किन पेट्रोल खर्च होइन। यसमा प्लस ल 18-20मा प्लस 800 होइन, 2600 भएछ यार मेरो त। सो त्यही हो, 2600मा कति गुड्यो तँ साला, कस्तो कुदाउँदो रहेछ त। पाख्न पाखे एकछिन,
कुदा भनेर होला बाइक कुदा।
यहाँ हिसाब गरौँ न आज कति बसेछ। पख्ला रोक्न एकछिन त्यहाँ रोक। आज म कति गुडी? 73 भनेपछि ल 34,273मा माइनस 34,118बाट हिँडेको 155 कुदेछ अहिलेसम्म। अब आज पनौती बस्ने भएपछि ल प्लस 8 किलोमिटर डिभाइडेड 45 इन्टु 165, पेट्रोल 600को खाएछ होइन, प्लस यसले आज फसायो नि त्यहाँ मलाई 2 प्लेट भने तैँले 2 प्लेट पो ल्याएर दिन्छ त है। अनि 240 त 850मा माइनस 2620, जम्मा 1780 बस्यो नि आज। यसले त्यहाँ नफसाएको भए त 1700-1800 बस्थ्यो नि मेरो।
मैले फसेँ, फसेँ तँलाई मैले फसेँ।
2 प्लेट बनाएको रहेछ त।